Hello guys, happy Maghe Sankranti, sorry, happy belated Maghe Sankranti. ल है त, आज तिलको लड्डु, मुरीको लड्डु अनि चाकु बनाऊँ है त। फर्स्टमा चाहिँ सबै सामानहरू लिएर आएँ मैले, सेसमी, मुरी, ड्राई फ्रुट्स, घिउ अनि यो मिठा। अनि मिठालाई पकाउनको लागि हालेँ, किनकि यसमा आएको फोहोरहरू छानेर फाल्नुपर्छ रे, त्यही भएर। अनि यसलाई मेल्ट गरिदिन हालिदिएँ। यतातिर तिलको लड्डु बनाउनुको लागि तिललाई ड्राई रोस्ट गरेँ। ड्राई रोस्ट गरेर यो मिठा पनि छानेँ, त्यस्तो फोहोर चाहिँ रहेन रहेछ, राम्रो रहेछ मिठा। अनि फेरि त्यही भाँडामा हालेर पकाउन यतातिर छोडिदिएर अब पुष्टकारीको लागि ड्राई फ्रुट्सहरू ड्राई रोस्ट गरेँ। यो ड्राई रोस्ट गरेर मिठा चाहिँ अलि कस्तो ढिलो पाक्ने रहेछ क्या, तर ढिलो टाइम लाग्ने रहेछ कि। अनि बिस्तारै अब त्यो लो हिटमा पकाउँदा त कति धेरै टाइम लाग्ने कि, अनि कस्तो उम्लिन उम्लिन थाल्यो नि। तर म त ए ल भयो होला, ए राम्रै मतलब ठिक भइसक्यो, म त अब त्यस्तो बनाएको थिएन नि त पहिला त। अनि मैले ए भयो होला भनेर हालेँ, हालेर चलाउने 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 चलाएँ होइन। तर मैले गल्ती गरेछु कि यो अझै मजाले भएकै रहेन रहेछ कि। अझै घिउ सिउ लाएर अब मजाले बनाउँछु लड्डु भनेर म त कस्तो राम्रो बन्छ होला सोचिरहेको थिएँ कि, तर के मैले त्यो अगाडि गल्ती गरिसकेपछि त्यो पातलै रहेछ कि। अनि बन्दै बनेन बन्दै बनेन, म त फ्रस्ट्रेट भइसकेको थिएँ। म त अब होस् यत्तिकै छोडिदिन्छु जस्तो लागेको थियो। फेरि सुरु गरेको काम त सकौँ भनेर अनि फेरि त्यो अलिकति बाँकी थियो, त्यसलाई मजाले बाक्लो हुने गरी पकाएँ। अनि त्यो बाक्लो हुने गरी अझै मजाले यस्तो हुने, यस्तो राम्रो हुनुपर्ने रहेछ नि त, यस्तो मजाले बाक्लो। तर मैले यत्तिकै हालेँ कि त्यो पानी जस्तै थियो नि त। अनि त्यो हालेर फेरि चलाएँ, धन्न बन्न चाहिँ बन्यो है। म त ला अब यो बन्दैन होला, यत्तिकै नाश हुने भयो जस्तो फिल भइरहेको थियो। तर मजाले चलाएँ चलाएँ। अनि अघि चाहिँ घिउ लाएर गरेको थिएँ, अनि मलाई ठ्याक्कै याद आयो कि घिउ भन्दा नि मम्मीहरूले त पानी लाएर गरिसिन्थ्यो, टाँसिँदैन भनेर पानी लाएर गर्छु भनेर। अनि योपालि चाहिँ पानी लाएर ट्राई गरेँ। पहिला त एक दुईवटा त बनाएको थिएन, पछि पछि बिस्तारै बिस्तारै चाहिँ बन्दै बन्दै गयो। अनि अझै अझै साह्रो चाहिँ भएको थिएन, तर साह्रो त हुँदैन होला है, एक दुई दिनमा हुन्छ कि के हो, मलाई त्यो चाहिँ थाहा भएन। अनि बिस्तारै बिस्तारै गरेर मैले बनाएँ तिलको लड्डु। तर तिलको लड्डु चाहिँ ठिकै भएको छ, ठिकै भयो। फर्स्ट टाइम यति ठिकै हो त, आफ्नै के आफै फेरि। अनि त्यसपछि अब यो पुष्टकारीको लागि मैले त्यो अघि ड्राई रोस्ट गरेको उसलाई पिसेर धुलो बनाएँ। अनि यो मिठा चाहिँ अहिले चाहिँ अब अघि चाहिँ तिलको लागि गरेको थिएँ, अहिले चाहिँ पुष्टकारी र मुरीको लागि गर्छु भनेर मिठा नि पगाल्न यतातिर हालेँ। अनि यतातिर मुरी पनि ड्राई रोस्ट गर्छु, कुरुम कुरुम हुन्छ लड्डु भनेर होइन। मजाले त्यो फ्राई गर्न हालेँ, यत्रो ठुलो ग्यास बालेर फोन चलाउन गएछु। मुरी त स्वाहा, काम मात्रै बढ्यो मेरो। अनि त्यसपछि यो चाहिँ अहिले चाहिँ कस्तो मजाले राम्रो भएर रहेछ। मैले अहिले चाहिँ पानी पनि कम हालेछु कि यसमा। अनि मजाले यसमा मैले तर घिउ पनि हालेको थिएँ है, खै घिउ हाल्दाखेरि राम्रो हुन्छ अरे भनेर। अनि अलिकति त्यो उसमा हालेँ, अनि हालेर मजाले चलाएँ चलाएँ। अनि यो बाँकी भएको चाहिँ अब मैले पुष्टकारीको लागि राखेँ। त्यो चलाएर अनि यो मजाले चलाएर एकछिन एकछिन चाहिँ छोडिदिँदा हुन्छ बनाए, किनकि तातो तातो हुन्छ नि त, फेरि हात पोल्छ। अनि यो पुष्टकारीको लागि सबै यो अघि ड्राई फ्रुट्सको धुलो हालेँ। अनि हालेर एकछिन चलाएर अनि अघि पनि घिउ हालेँ, फेरि मलाई अझै घिउ हाल्न मन लाग्यो, घिउ हालेन अझ मिठो हुन्छ भनेर फेरि अलिकति घिउ हालिदिएँ। अनि घिउ हालेर चलाएर सानो ग्यास पारेर अनि अघि त्यो मुरीकोलाई अब डल्लो बनाइहाल्छु भनेर डल्लो बनाउनु थालेँ। मुरीको चाहिँ तर कस्तो झ्याउ हुने रहेछ क्या, तिलको बरु ठिकै, तिलको बरु सजिलो हुने रहेछ। मुरीको त एकतिरबाट बनाएँ एकतिरबाट फुस्किन्छ, यतातिरबाट बनाउनु खोज्यो अनि त्यो कचौरामा राखिसकेपछि फुस्किने कस्तो हुने रहेछ क्या। त्यही पनि बिस्तारै बिस्तारै गरेर सात आठवटा बनाएको थियो होला मुरीको, तर मलाई त्यही पनि बनाउन यस्तो अल्छी लाग्यो नि, त्यो बन्दै नबन्ने के। अनि मैले अलिकति यत्तिकै छोडिदिएको थिएँ होस् भनेर, अनि त्यतिकै खाएँ, तर मिठो भएको थियो। अनि बनाएँ, मुरीको सक्यो। अब यो पुष्टकारी पनि मुरी बनाउनु थालेँ, पुष्टकारीको तल लागिसकेछ। मजाले चलाइ चलाइ बनाउनु पर्ने रहेछ कि अब चाहिँ, तर मलाई आइडिया भयो नि त, अब अर्को पालि त मजाले राम्रो गरी बनाउँछु। अनि त्यो घिउ हालेर मैले थालमा राखेको थिएँ, त्यसमा खनाएँ, सेलाउनको लागि छोडिदिएँ।
मजाले सेलाउन दिने। पहिला चाहिँ तातोमा बनाउनु खोजेँ, तातोमा चाहिँ फेरि त्यो कस्तो मजाले डल्लो नबन्ने रहेछ कि। अनि मजाले सेलाउनलाई छोडिदिएँ। सेलाउनलाई छोडेर मजाले बनाएँ। अनि बनाएर मैले अहिले एकै ठाउँमा राख्छु कि, सबै एकै ठाउँमा राख्छु नि त, अनि त्यो टाँसिँदो रहेछ कि। अघि मैले फेरि अघि गएर हेरेको थिएँ, पुरै टाँसेर एकै ठाउँमा रहेछ। अनि फेरि निकालेर एक एकवटा सेपरेट सेपरेट गरेर राखेँ। अहिले चाहिँ ठिकै भएको छ त्यो। अनि यसरी चाकु बनाएँ मैले। Thank you so much for watching, guys. Bye bye.